नमस्ते एभ्रिवान, आज चाहिँ म यो टोकियो ठाउँ छोडेर गाउँ जाँदैछु। गाउँ कहाँ भन्नुहुन्छ भन्दाखेरि नागोया। थम्बनेलमा तपाईँले देखिसक्नुभयो नागोया। आज म टोकियोदेखि नागोया जाँदैछु होइन। अब मैले त्यो बाटोमा भएको सिनहरू तपाईँहरूलाई म देखाउन जानेछु। सो यो भिडियोमा अलिकति छोटो भए तापनि लङ भिडियो अझै आउँदैछ, तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो आज चाहिँ म नागोयातिर जाँदैछु। अब यहाँदेखि म अहिले नागोयाको लागि तयार भई ब्याग रेडी भइसकेको छ। अब म ब्याग बोकेर हिँड्न तयार छु होइन, एकदमै रेडी अवस्थामा। अब यहाँ चाहिँ अब यसो तेलसेल लगाउनु पऱ्यो, च्याट्ट आउनु पऱ्यो होइन। च्याट्ट भएर अब चाहिँ म नागोयातिर जाँदैछु। अब बाटोमा भएका हरेक सिन, हरेक गतिविधिहरू तपाईँहरूलाई म यो मोबाइलको यस च्यानल मार्फत लिएर आउनेछु। यो 24 भ्लग्स च्यानल मार्फत तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट अनि कुनै पनि प्रतिक्रियाहरू छन् भने भन्नुहोला, कमेन्टमा भन्न सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ गएर पनि भन्न सक्नुहुन्छ है त। सो अब चाहिँ मैले चाहिँ भिडियोलाई यहीँ अन्त्य गरेर डाइरेक्टली म चाहिँ अब अहिले नागोयातर्फ जाँदैछु। सो मेरो समय एकदम कम भएको कारण तपाईँहरूलाई म छोटो यो यति राखेर म तपाईँहरूलाई बाटोको भिडियो यस पछाडि हेर्नै जानुहोस्। बाटोको भिडियो यस्तो राम्रो सिन छ कि, यस्तो राम्रो सिन छ कि त्यो मलाई पहिल्यै थाहा थियो, तर मैले पहिला यति भिडियो गर्न पाइनँ। सो अहिले चाहिँ म तपाईँहरूलाई सबै भिडियो बनाएर देखाउनेछु। अहिले म नागोया जाँदैछु। अब फेरि म नागोयाबाट आउँदाखेरिको भिडियो पनि तपाईँहरूलाई म सबै देखाउँछु। नागोया गएर के के गर्दैछौँ, के खाँदैछौँ, कसो गर्दैछौँ, सबै भिडियोहरू म तपाईँहरूलाई लिएर आउनेछु। त्यसैले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न र कमेन्ट गर्न अनि लाइक गर्न नबिर्सिनुहोस् है। ल यति भन्दै म अहिले चाहिँ हजुरहरूलाई अबको बाटोको भिडियो राखेर म हिँडेँ। अब चाहिँ नागोया गएर फेरि फर्किँदाखेरिको भिडियो सबै लिएर आउनेछु भन्दै अहिले चाहिँ यो भिडियो टक्राउन चाहन्छु। सो भिडियो हेर्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। साइडमा भएको बेल आइकन नोटिफिकेसनलाई पनि अन गर्नुहोस्, किनकि यस्ता इन्फर्मेटिभ अथवा यस्ता राम्रा रमाइला रमाइला सिनहरू भिडियोहरू म तपाईँहरूको लागि लिएर आइरहनेछु भन्दै अहिले म भिडियोतर्फ तपाईँहरूलाई लिएर जान्छु। ल आउनुहोस् भिडियोमा।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ।
हजुर नमस्ते, आज चाहिँ म टोकियोदेखि गाउँ जाँदैछु नागोयातर्फ। अब तपाईँहरूलाई अलिकति यहाँ भएका सिनहरू देखाउन गइरहेको छु। सेम नेपालको याद दिलाउने जापान, टोकियोदेखि नागोयाको यात्रा। आज म तपाईँहरूलाई यहाँको केही दृश्यहरू देखाउन गइरहेको छु, जुन नागोया जाँदाखेरि बाटोमा के देखिन्छ अनि आउँदा के देखिन्छ भन्ने विषयको भिडियोहरू पनि मैले ल्याउने छु। आज चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु नागोयातर्फ जाँदै गरेको बाटो। सो टोकियोदेखि नागोया हेर्न सक्नुहुन्छ कति राम्रो सिन छ। सेम नेपालभन्दा पनि एकदम स्पेसली होइन। हुन त आफ्नो देश आफ्नो ठाउँ कति प्यारो लाग्छ, तर नेपालमा पनि यस्तै विकसित ठाउँ भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला होइन। डाँडा पहाडको बिचमा यस्ता नयाँ नयाँ चिजहरू होइन, नयाँ नयाँ कम्पनीहरू खोलिएर राखिएका छन्। यो गाउँ हो, गाउँमा पनि यस्तो विकसित ठाउँ भएको छ। सो हाम्रो नेपालमा पनि यस्तै भइदिएको भए आज हामी कस्तो अवस्थामा भइन्थ्यो होला होइन। सो हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई एकदमै स्पेसली आजको भिडियो चाहिँ म तपाईँहरूलाई एकदमै राम्रो, एकदमै भयङ्कर स्पेसल। हेर्नुहोस् त कति राम्रो ठाउँ, आहा, यस्तो ठाउँ म तपाईँहरूलाई घुमाउँदैछु कि तपाईँहरूले हेर्दा हेर्दै तपाईँहरूको मनै एकदमै हर्र हुन्छ। हेर्नुहोस् है। सो हेर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँहरूलाई आजको यो सिन अलिकति धेरै लामो पनि होइन, सम लामो बनाएर तपाईँहरूलाई देखाउनेछु। सो यस्तो राम्रो ऊ छ कि हेर्न सक्नुहुन्छ यहाँ है। अब यति स्पेसल छ कि, यति स्पेसल छ कि वाउ, के बात छ है।
हेर्न सक्नुहुन्छ है। म तपाईहरुलाई बसबाट उत्रिसकेपछि फेरि हामी लाग्यौँ, अब फेरि लाग्दैछौँ बाटोतिर। अब हेर्न सक्नुहुन्छ मैले तपाईहरुलाई फेरि नयाँ नयाँ सिनहरू देखाउन गइरहेको छु। भिडियो एकदम अन्तिमसम्म हेर्नुहोला। जापानमा पनि यस्तो किसिमका सिनहरू भेटिन्छन् कि तपाईहरु हेर्न सक्नुहुन्छ सबै आफ्नै गाउँ गाउँ थर हैन, आफ्नो ठाउँ, आफ्नो भेष, आफ्नो भूषा हरेक किसिमका छन्। यहाँ चाहिँ हामी चेक पोइन्टमा आइसकेका छौँ। यो चेक पोइन्ट काटिसकेपछि म तपाईहरुलाई यस्तो राम्रो सिन देखाउँछु कि, यस्तो राम्रो सिन देखाउँछु कि हेर्न सक्नुहुन्छ। हामी चेक पोस्टमा आइसकेका छौँ। चेक पोस्ट अब हामी काट्यौँ। सो अबको स्पिड हुन्छ फेरि हाम्रो गाडीको यस्तो राम्रो सिनतिर जान्छ कि वाउ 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 वाउ, के हो यस्तो, वाउ। यो जङ्गलभित्र त बाघ भालु पनि देखिन्न होला है। आम्मामामा के हो यस्तो, वाउ वाउ। हेर्नुहोस् त डाँडा पाखा, आम्मामामा स्पेसली वाउ, के राम्रो, के सिन हो, वाउ। यस्तो हो के है साथीहरू। हेर्नुहोस्, आउनुहोस्, तपाईँहरूलाई पनि मैले यही युट्युब च्यानल मार्फत होइन, 24 भ्लग्स मार्फत तपाईँहरूलाई जापानमा भएका हरेक कुना कन्जरामा भएका सिनहरू होइन, अनि त्यसै गरी जापानको लागि इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूलाई लिएर आइराख्नेछु। यो च्यानललाई 24 भ्लग्सलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। केही प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा मेरो इन्स्टाग्राम छ, इन्स्टाग्राम आइडी, त्यहाँ गएर पनि फलो गर्नुहोला र उहाँबाट मलाई केही कुराहरूको आवश्यकता परेको छ भने जापानका बारेमा केही इन्फर्मेटिभ भिडियोहरू केही बुझ्न चाहनुहुन्छ र केही कुराहरू तपाईँहरूसँग छ भने प्लिज मलाई इन्स्टाग्रामको आइडीमा फलो गरेर मेसेज गर्नुहोला। म तपाईँहरूलाई त्यो पनि प्रोभाइड गर्ने कोसिस गर्नेछु भन्दै अबको केही समय म्युजिकसँगै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिन। म तपाईँहरूलाई सुरु गर्छु म्युजिकतर्फ।
यस्ता रमाइला सिनहरू त तपाईँले पक्कै पनि हेर्नुभयो हैन। अब मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोस्, इन्स्टाग्राममा गएर म्यासेज गर्नुहोस्, केही कुराहरू प्रतिक्रियाहरू छन् भने हैन। डिस्क्रिप्सनमा लिङ्क छ है, त्यो चाहिँ नबिर्सिनु होला। सो हेर्न सक्नुहुन्छ। अब कस्तो लाग्यो त कमेन्ट गर्न नबिर्सिनु होला हैन। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको लागि उपलब्ध गराउने कोसिस गर्नेछु हैन। सो तपाईँहरूले चाहिँ मलाई फलो गर्नुहोला, यस च्यानललाई फलो गर्नुहोला, 24 भ्लग्सलाई। तपाईँहरूको लागि यस्ता रमाइला रमाइला इन्फर्मेसन अथवा इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको लागि लिएर आउनेछु। हेर्न सक्नुहुन्छ। केही समय फेरि तपाईँहरूलाई छोटो म्युजिकको साथमा रमाइला सिनहरू। अनि गाइज कस्तो लाग्यो त भिडियो? ल हेर्नुहोस् कति राम्रो सिन हैन त। जापानमा पनि यस्ता रमाइला रमाइला सिनहरू छन्, यस्ता रमाइला ठाउँहरू छन् जहाँ तपाईँहरूको लागि मैले लिएर आइराख्नेछु। सो म अहिले जापानमा भएको कारण तपाईँहरूलाई म यो यस्ता यस्ता रमाइला भिडियोहरू देखाउन गइराख्नेछु। त्यसैले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो मैले पहिलेदेखि नै भन्दै आइरहेको छु, नबिर्सिनुहोस् है सब्सक्राइब गर्न चाहिँ। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् हैन, कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोस्। अनि यस्ता रमाइला भिडियोहरू अरू अरू पनि लिएर आउनेछु, त्यसैले सब्सक्राइब गरेर राख्नुहोस्, तपाईँहरूको नोटिफिकेसनमा पहिले आउनेछ हैन। सो अब चाहिँ म तपाईँहरूबाट यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।